सम्पूर्णमा नमस्कार। आज हामी एउटा फरक प्रसङ्ग, एउटा धार्मिक प्रसङ्ग लिएर तपाईहरूमाझ प्रस्तुत हुन गइरहेका छौँ। खास गरी सनातन धर्मावलम्बीहरू अर्थात् हिन्दू धर्ममा आस्था राख्नेहरूका लागि अहिले जुन कुम्भ मेला भारतको इलाहाबाद स्थित प्रयागराजमा जुन आयोजना भइरहेको छ, उक्त मेलाको प्रसङ्गलाई जोडेर हामी तपाईहरूमाझ केही जानकारी लिएर आएका छौँ। विभिन्न किसिमका पुस्तकहरू र विभिन्न किसिमका प्रवचनहरूको आधारमा त्यसलाई सन्दर्भ सामग्री मानेर हामीले चाहिँ यो जानकारी तपाईहरूमाझ ल्याउने प्रयास गरेका छौँ। वास्तवमा यो कुम्भ मेला जान्नुभन्दा पहिले हामीले चाहिँ कुम्भ शब्दको अर्थ एकैछिन चर्चा गरौँ। कलश शब्द चाहिँ संस्कृत शब्द कुम्भबाट उत्पत्ति भएको हो। वास्तवमा कलश भनेको एउटा सानो रूप र घडा अलिकता ठुलो रूप मात्र हो। त्यसैले यहाँनिर कुम्भ शब्दको अर्थ भनेको कुम्भ भनेको संस्कृत शब्द हो र यो संस्कृत कुम्भ शब्दबाट चाहिँ कलश उत्पत्ति भएको मानिन्छ। यसरी चाहिँ कुम्भ शब्दबाट चाहिँ अहिले चाहिँ यो कुम्भ मेलाहरू चाहिँ विभिन्न आयोजना भइरहेका छन्। त्यसैले यो कसरी आयो त, यसको प्रसङ्ग, यसको पौराणिक कथन के छ, त्यो एकैछिन हामी चर्चा गरौँ है। पौराणिक मान्यता अनुसार देवता र दैत्यहरू बीचमा विभिन्न समयमा युद्धहरू भइरहन्थे, विभिन्न किसिमका सम्झौताहरू पनि हुन्थे र कुनै प्रसङ्गमा समुद्र मन्थन गरी समुद्रबाट केही कुरा पत्ता लगाउने र केही कुरा प्राप्त भएमा त्यो चाहिँ आपसमा बाँड्ने भनेर चाहिँ एक किसिमको सम्झौता भएको र ती सम्पत्तिहरू भनेका जस्तै रत्नहरू, विभिन्न किसिमका जवाहरातहरू प्राप्त भएका र उक्त सम्पत्तिहरू दैत्य र देवताहरूले आपसमा बाँडी लिएको प्रसङ्ग पाइन्छ र त्यसै क्रममा अमृत फेला परेको र त्यो अमृतलाई चाहिँ दैत्यहरूले चाहिँ आफ्नो कब्जामा राख्ने, अब चाहिँ देवताहरूलाई चाहिँ यसबाट वञ्चित गराउने, आफू चाहिँ त्यो अमृत पान गरेर चाहिँ अमर रहने भन्ने प्रसङ्ग पनि पाइन्छ। र उक्त प्रसङ्ग अनुसार जब दैत्यहरूले देवताहरूलाई नभनेर अर्थात् त्यो सम्झौता तोडेर उनीहरू जुन भाग्ने क्रममा पौराणिक मान्यता अनुसार स्वर्गका राजा इन्द्र र इन्द्रका पुत्र जयन्तले उक्त कलश चाहिँ दैत्यबाट खोसेर भाग्ने क्रममा आकाशमा उडिरहेको कुनै चरा, प्रसङ्गले कुनै गरुड भनिएको छ, उक्त गरुडले आफ्नो तिर्खा मेटाउनका लागि कलशको ढक्कन खोल्ने क्रममा उक्त कलशबाट अमृतका केही थोपाहरू चाहिँ पृथ्वीमा खसेका र पृथ्वीका जस्तै अहिले भारतको जुन प्रयागराज स्थित गङ्गा जमुनाको सङ्गम छ, त्रिवेणी धाम छ, उक्त स्थानमा पनि खसेको, साथै हरिद्वार, साथै उज्जैन, त्यसै गरी नासिक जस्ता ठाउँहरूमा चाहिँ अमृतहरू खसेको र उक्त अमृत खसेको स्थानलाई चाहिँ एकदमै पवित्र मानिएको र पृथ्वीवासीहरूले चाहिँ उक्त स्थानमा गएर चाहिँ आफू स्नान गरे आफ्ना तमाम पापहरू मोक्ष हुने प्रसङ्ग चाहिँ हामीले धार्मिक अथवा पौराणिक कथन अनुसार भेटाउन सक्छौँ। त्यसैले यहाँनिर चाहिँ यो कलश भनेको अमृतले भरिएको कलश हो र यो कलश चाहिँ इन्द्रका पुत्र जयन्त भाग्ने क्रममा कुनै चराले ढक्कन खोल्ने क्रममा थोपा खसेको र उक्त थोपाहरू खसेको स्थानलाई नै हाल चाहिँ विभिन्न किसिमका कुम्भ मेलाहरूको आयोजना गर्ने स्थान मानिएको छ। र सनातन धर्ममा विश्वास गर्ने, हिन्दू धर्ममा विश्वास गर्ने हामी तमामहरूले पनि जीवनमा एकपटक चाहिँ यस्ता महाकुम्भ मेला, कुम्भ मेलाहरूमा पुगेर चाहिँ आफ्ना पापहरू मोक्ष गरिने एउटा धार्मिक आस्था रहिआएको छ है। र प्रयागराजमा जुन एउटा मेला सञ्चालन भइरहेको छ, करिब एक महिना सञ्चालन रहने उक्त मेला 144 वर्ष पछि आयोजना हुन लागिरहेको छ। त्यसैले तमाम धर्मावलम्बीहरू, सनातन धर्ममा आस्था राख्नेहरू विश्वभरिबाट, नेपाल लगायत देशहरूबाट चाहिँ त्यहाँ पुगेर आफू स्नान गरेर आफू चाहिँ एउटा धार्मिक आस्थालाई चाहिँ कायम राख्ने गरेको चाहिँ हामी देख्न पाउँछौँ। र यहाँनिर चाहिँ अब एकैछिन चर्चा गरौँ यो कुम्भ मेला कसरी कसरी आयोजना हुने गरेको छ। यहाँ चाहिँ कुम्भ मेला चाहिँ तीन किसिमबाट आयोजना हुने गरेको पाइन्छ। एउटा चाहिँ अर्ध कुम्भ मेला जुन चाहिँ प्रत्येक 6 वर्षमा एकपटक हुन्छ। त्यसै गरी महाकुम्भ मेला जुन चाहिँ 12 वर्षमा एकपटक हुन्छ। त्यसै गरी अर्को चाहिँ पूर्ण महाकुम्भ मेला, 12वटा महाकुम्भ मेला आयोजन गरिसकेपछि आयोजना गरिने कुम्भ मेला भनेको नै पूर्ण महाकुम्भ मेला हो। 144 वर्ष संजोगले हामी यस समयमा हामीले चाहिँ स्नान गर्न पाउने सौभाग्य पनि प्राप्त भएको छ। यसरी हामीले अघि पनि भन्यौँ, कुम्भ मेला तीन किसिमको हुन्छ। अर्ध कुम्भ 6 वर्षमा एकपटक, महाकुम्भ 12 वर्षमा एकपटक र पूर्ण महाकुम्भ 144 वर्षमा एकपटक।
अब हामी एकैछिन चर्चा गरौँ यो कुम्भ मेला कुन कुन ठाउँमा आयोजना हुन्छ, के हामी पनि यो कुम्भ मेलाबाट वञ्चित हुन त गइरहेका छैनौँ, एकैछिन चर्चा गरौँ। कुम्भ मेला खास गरी भारतको दुई स्थानमा हुने गरेको छ। एउटा प्रयागराजमा, जहाँ गङ्गा, जमुना र सरस्वतीको सङ्गम स्थल मानिन्छ। अर्को चाहिँ हरिद्वार, जहाँ गङ्गा नदीको किनारमा आयोजना हुने गर्छ 6 वर्षमा एकपटक। त्यसै गरी महाकुम्भ मेला 12 वर्षमा एकपटक हुने गर्छ। चारवटा स्थानहरूमा हुने गर्छ, जसमध्ये प्रयागराज, त्यसपछि हरिद्वार, त्यसै गरी नासिकको गोदावरी नदीमा, उज्जैनको सिप्रा नदीको किनारमा यो मेलाको आयोजना गर्ने गरिएको छ। र त्यसपछि चाहिँ हामीसँग अर्को छ पूर्ण महाकुम्भ मेला। पूर्ण महाकुम्भ मेला 144 वर्षमा एकपटक हुन्छ। यो चाहिँ प्रयागराज अर्थात् भारतको उत्तर प्रदेश स्थित प्रयागराजको सङ्गम स्थल अर्थात् त्रिवेणी धाम गङ्गा जमुना सरस्वतीको सङ्गम स्थलमा चाहिँ हुने गर्छ, जुन हाल सञ्चालनमा रहेको छ। यसरी यो कुम्भ मेला पौराणिक मान्यता भनेको आफ्ना पापहरूलाई मोक्ष गरिने स्थान भनेर चाहिँ धार्मिक कथन हो। अब यो परम्परालाई हिन्दू अथवा सनातनमा विश्वास गर्नेहरूले पक्कै पनि त्यो ठाउँमा एकपटक जीवनको जस्तै अर्धकुम्भ पनि हुनसक्छ, महाकुम्भ पनि हुनसक्छ, पूर्ण महाकुम्भ हुनसक्छ। कुनै पनि कुम्भमा चाहिँ हामीले आफू स्नान गरेपछि हामी कृतज्ञ हुने र आफ्ना पापहरू मोक्ष हुने चाहिँ मान्यता लिएर हामी जान सक्छौँ। र यसै प्रसङ्गमा नेपालमा पनि विभिन्न नदीहरूमा विभिन्न धामहरू चाहिँ विकसित भएको हामी पाउँछौँ। र अब एउटा चाहिँ अर्को प्रसङ्ग छ, यसमा स्नान गर्ने अधिकार। कुम्भ मेलाहरूमा स्नान गर्ने अधिकार चाहिँ कसको हुन्छ त? त्यसो भए यसमा कसले कसले स्नान गर्न पाउँछ? यसमा खास गरी कुनै पनि धर्मावलम्बीहरूले यसमा स्नान गर्न नपाउने भन्ने बन्देज लगाएको छैन। अर्थात् यसमा सम्पूर्ण धर्मावलम्बीहरूले, हिन्दूभन्दा बाहेक, सनातनभन्दा बाहेक धर्मावलम्बीहरूले पनि यसमा स्नान गर्न पाउने अधिकार छ। तर धार्मिक आस्था र हिन्दू धर्ममा आस्था राखिसकेपछि उहाँहरूले पनि यसमा स्नान गर्न पाउनुहुनेछ। र अर्को कुरा के पनि छ भन्दाखेरि यहाँनिर स्नान गर्ने पाउने पहिलो अधिकार चाहिँ नागा साधुको रहेको देखिन्छ। नागा साधु भनेको भारतको नागाल्यान्डको नागा पर्वत, नागा भनेको एउटा पर्वत हो, त्यो पर्वतमा तपस्या गर्ने विभिन्न तपस्वीहरू, विभिन्न किसिमका साधुहरू चाहिँ प्रयागराजमा अर्थात् यहाँका कुनै पनि कुम्भ मेलाहरूमा आएर पहिलो पटक उनीहरूले चाहिँ स्नान गर्ने अधिकार हुन्छ र यसलाई चाहिँ अमृत स्नान अर्थात् महाकुम्भ अमृत स्नान भनेर पनि बुझ्न सकिन्छ। र अझै यसलाई चाहिँ शाही स्नान भनेर पनि विभिन्न किसिमका पुस्तकहरूमा उल्लेख गरेको पाइन्छ। र त्यसो भए उहाँहरूलाई किन पहिलो अधिकार दिएको हो भन्ने एउटा प्रसङ्ग छ। भारतमा जब विभिन्न किसिमका धार्मिक युद्धहरू भए, भारत लगायत देशमा जुन हिन्दू धर्मप्रति विभिन्न किसिमका लडाइँहरू भएका छन्, युद्धहरू भएका छन्, आफ्नो धर्म रक्षाका लागि साधुहरूले चाहिँ धेरै ठुलो भूमिका खेलेको र उनीहरूको तपस्या, उनीहरूको ज्ञान, उनीहरूको कौशलले चाहिँ तमाम पक्षलाई चाहिँ परास्त गरेको चाहिँ प्रसङ्ग पाइन्छ। र उक्त प्रसङ्ग अनुसार धर्म रक्षाका लागि चाहिँ ठुलो योगदान खेलेको र शिव सेनाको रूपमा भारतमा चाहिँ नागा साधुहरूलाई लिने गरिएको र विभिन्न किसिमका ठुला ठुला पहाडहरू, ठुला ठुला गुफाहरूमा चाहिँ उहाँहरू चाहिँ तपस्यामा लीन भइरहने र यस्ता कुम्भ मेलाहरूमा मात्र उहाँहरू देखिने र स्नान गर्ने चाहिँ पहिलो अधिकार चाहिँ उहाँहरूलाई दिएको र उहाँहरूले स्नान गरिसकेपछि तमाम सर्वसाधारणले पनि स्नान गर्ने भनेर एउटा उहाँहरूप्रति, नागा साधुहरूप्रति सम्मान गर्ने गरेको पनि प्रसङ्ग पाइन्छ। यसरी हामी पनि एउटा हिन्दू धर्ममा विश्वास गर्ने र सनातन धर्ममा आस्था राख्दछौँ भने आफ्नो आस्थालाई बचाइराख्नको लागि हामीले यस्ता महाकुम्भ मेलाहरूमा गएर आफूले स्नान गर्न सक्छौँ। नेपालकै विभिन्न कुम्भ मेलाहरूमा पनि हुनसक्छ र भारतका विभिन्न कुम्भ मेलाहरूमा पनि हामीले चाहिँ आफ्नो जीवनमा एकपटक पक्कै पनि स्नान गर्न सक्छौँ र आफ्नो एउटा धार्मिक आस्थालाई चाहिँ बचाइराख्न सक्छौँ। हाम्रो तर्फबाट पनि तपाईँहरूलाई शुभकामना छ। र हामीले यो जानकारी तपाईँहरूलाई विभिन्न किसिमका पुस्तकहरू र विभिन्न किसिमका प्रवचनहरूबाट हामीले एउटा सानो जानकारी बनाएका हौँ र यसको बारेमा तपाईँहरूले अझै जान्नको लागि तपाईँहरूले विभिन्न पुस्तकहरू, विभिन्न प्रवचनहरू चाहिँ सामाजिक सञ्जालहरूमा पाउँछ। तपाईँहरूले राम्रोसँग सुन्नुहोला र आफ्नो आस्था, आफ्नो धर्म र आफ्नो संस्कृतिप्रति सधैँ हामी सकारात्मक हुनुपर्छ र बचाइरहनुपर्छ। कसैलाई अप्ठ्यारो नहुने गरी, कसैप्रति वैरभाव नहुने गरी, कुनै दोस्रो पक्षलाई चाहिँ नोक्सान नहुने गरी हामीले आफ्नो धर्मको लागि, आफ्नो संस्कृतिको लागि आफ्ना विभिन्न किसिमका परम्पराहरूलाई पनि कायम राख्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। र यति भन्दै हामी यो भिडियोबाट बिदा हुन्छौँ। हवस् त, नमस्ते, जय शम्भो।